अमेरिकी साम्राज्यवादमा आधारित, अमेरिकाको सुपेरियोरिटीमा आधारित जो एउटा विश्व थियो, त्यो विश्व त्यो ढल्दैछ, त्यो निकै छिटो त्यसको अन्त्यको सुरुवात भइसकेको छ। इरान एउटा देशसँग पनि त्यसले चाहिँ सामना गर्न नसक्ने स्थिति त भर्खरै हामीले देख्यौँ नि। त्यो भर भनेको त्यसको त्यो सर्वोच्चताको त्यो अन्त्यको सुरुवात हो। मात्र शान्तिले यतिखेरको परिवर्तन, जनताको परिवर्तन गर्दैन, श्रमिक वर्गको समस्यालाई एड्रेस गर्ने परिवर्तन गर्दैन। शान्तिमा क्रान्तिसहितको शान्ति भयो भनेदेखि, विज्ञानसँग जोडिएको शान्ति भयो भनेदेखि अनि त्यसले चाहिँ सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। प्राकृतिक स्रोत हो, त्यसको कारण युद्ध भइरहेको छ, तर त्यो मात्र कारणले युद्ध भइराखेको मलाई लाग्दैन। मेरो विचारमा संसारमा आफ्नो सुपेरियरिटी, कसको सुपेरियरिटी छ अहिले, त्यो अमेरिकाको छ कि अर्कोको छ भन्ने त्यो कारण देखाउनुको लागि पनि, आफ्नो सुपेरियरिटीलाई सिद्ध गर्नको लागि पनि युद्ध भइरहेको छ। आजको यस कार्यक्रमका सभापतिज्यू, मुख्य अतिथि र विभिन्न पार्टीका आदरणीय नेतागणहरू, र यहाँ उपस्थित मिडियाका साथीहरू र अन्य विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू, म आज वास्तवमा बोल्न आएको थिइनँ, म सुन्न आएको हुँ। म स्वस्थ पनि थिइनँ। हाम्रो भैरवजीले यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ, तपाईँ जसरी पनि आउनुपर्छ भनेको हुनाले म जसरी पनि आउने अन्तर्गत आज यहाँ उपस्थित भएको हो। यहाँ जुन कार्यपत्रहरू पेश भएको छ मलाई असाध्यै महत्त्वपूर्ण पनि लाग्यो, शिक्षाप्रद पनि लाग्यो, र त्यो बारे म थोरै थोरै आफ्नो टिप्पणी राख्न चाहन्छु। र अहिले संसारमा जुन युद्ध र शान्तिको विषयवस्तुमा जसरी परिवर्तन, सिनारियोमा परिवर्तन आइरहेको छ, त्यो बारेमा थोरै कुरा पनि राख्छु। अब लेनिनको पालासम्म संसारलाई विभिन्न भागमा वितरण गरिएको थियो। यो भागमा त जाने, त्यो भागमा त जाने, यो भागमा तँलाई, यो भागमा मलाई भन्ने खालको त्यो ढङ्गको थियो। तर अहिले आइपुग्दाखेरि विश्वको यो साम्राज्यवादी सिनारियो चाहिँ बदलिएको छ। अब चाहिँ सबै भागमा सबै जाने सिनारियो आएको छ र त्यो अन्तर्गत युद्धहरू पैदा भइरहेका छन्। अनि जानको लागि पहिले फौज मात्र जान्थ्यो, अहिले फौज पनि जान्छ, पैसा पनि जान्छ, अनि मिडिया पनि, त्यो युद्धको लागि मिडिया सञ्चालन हुन्छ। त्यो तिनवटा एकैसाथ भइरहेको छ। त्यसले युद्धको सिनारियोलाई निकै धेरै बदलिदिएको छ। विश्वको शान्ति भर भनेको, यतिखेरको शान्ति भर भनेको युद्ध नहुँदाखेरिको बिचको शान्ति मात्रै हो, बिचको एउटा अवधि मात्रै हो। नत्र भने यो शान्ति क्षणिक शान्ति मात्रै हो। वास्तवमा सबैतिर तयारी युद्धकै भइरहेको छ। अब युद्ध अघि साथीहरूले भन्नुभयो कि युद्धको कारण स्रोत मात्रै हो भनेर भन्नुभयो। स्रोत प्राकृतिक स्रोत हो, त्यसको कारण युद्ध भइरहेको छ, तर त्यो मात्र कारणले युद्ध भइराखेको मलाई लाग्दैन। मेरो विचारमा संसारमा आफ्नो सुपेरियरिटी, कसको सुपेरियरिटी छ अहिले, त्यो अमेरिकाको छ कि अर्कोको छ भन्ने त्यो कारण देखाउनुको लागि पनि, आफ्नो सुपेरियरिटीलाई सिद्ध गर्नको लागि पनि युद्ध भइरहेको छ। अहिले भर्खरै भइरहेको युद्ध त्यसको एउटा प्रत्यक्ष उदाहरण हो। अब तर यतिखेरको सिनारियोमा आएको परिवर्तन के हो त भने अमेरिकी साम्राज्यवादमा आधारित, अमेरिकाको सुपेरियोरिटीमा आधारित जो एउटा विश्व थियो, त्यो विश्व त्यो ढल्दैछ, त्यो निकै छिटो त्यसको अन्त्यको सुरुवात भइसकेको छ। इरान एउटा देशसँग पनि त्यसले चाहिँ सामना गर्न नसक्ने स्थिति त भर्खरै हामीले देख्यौँ नि। त्यो भएर भनेको त्यसको त्यो सर्वोच्चताको त्यो अन्त्यको सुरुवात हो, त्यो स्थिति छ। र यतिखेर विश्वव्यापी रूपमा शान्ति चाहनेको लागि एउटा अनुकूल स्थिति के पनि पैदा भइरहेको छ भने अमेरिका र नाटोको बिचमा, अमेरिका र युरोपको बिचमा नाटो भन्ने जुन एउटा संस्था थियो, जुन युद्धको एउटा मेसिनरी जस्तै थियो, त्यसमा फुट आएको छ। यतिखेर अमेरिका एकातिर, युरोप एकातिर भएको छ र युरोपका देशहरू एक एक गरेर लाइन युद्ध चाहिरहेका छन्। युक्रेनमा त युद्ध चाहिएको छ, नेपालमा पनि यतिखेर युद्धको लागि तयारी छ। नेपालमा यतिखेर चाहिँ चीनमा अशान्ति पैदा गर्नको लागि चीनको वरपरको देशमा जसरी अमेरिकाले यतिखेर चाहिँ आफ्नो फाँसीवादको ऊ चाहिँ घुसाएको छ। यहाँ अहिले भर्खरै जुन भाद्र 23-24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलन जनताको लागि जनआन्दोलन थिएन। त्यो आन्दोलन जनताको मुद्दा त उठाइएको थियो त्यो केही केही, तर त्यसको पछाडिको कुरा के थियो त बरोबर भन्ने कि नेपालमा लोकतान्त्रिक व्यवस्था भन्ने कुरा सिद्ध्याउने। अब जसलाई जसलाई चाहन्छ अमेरिकाले त्यही त्यसैको शासन आउने र त्यसले उसले चाहे मुताबिकको यहाँ चाहिँ ऊ हुने सेनाभित्र प्रवेश हुन थालिसकेको छ। सेनामा यति धेरै प्रवेश नेपालको इतिहासमा विदेशीले कहिले गरेको थिएन र जो अहिले भएको छ। र त्यसले के देखाउँछ त भने नेपाल अब एउटा युद्धको केन्द्र हुन सक्छ। जसरी युक्रेन युद्धको केन्द्र भएको छ, त्यही युक्रेन नेपाल हुन लाग्दैछ। त्यसमा हामीहरू एकदमै सचेत हुन जरुरी छ। अर्को कुरा के त भनेदेखि जतिखेर समाजवादको एउटा सानो किल्ला भएर बसेको देशहरू फटाफट बहुध्रुवीय विश्व पैदा भइरहेका छ र त्यो चाहिँ शान्तिको लागि थोरै मात्रामा त्यो चाहिँ सहायक हुन सक्छ। त्यसो भएको हुनाले यतिखेर जुन अनुकूलता, थोरै मात्रामा अनुकूलता, यसलाई धेरै ठुलो अनुकूलता नबनाऊ, सानो अनुकूलता पैदा भएको छ, यो अनुकूलतालाई प्रयोग गरेर विश्वव्यापी रूपमा शान्ति, यो दिगो शान्ति, क्रान्ति सहितको शान्ति कसरी ल्याउने हो, त्यो सम्बन्धमा चाहिँ चिन्तन मनन हुन जरुरी छ। मात्र शान्तिले यतिखेरको परिवर्तन, जनताको परिवर्तन गर्दैन, श्रमिक वर्गको समस्यालाई एड्रेस गर्ने परिवर्तन गर्दैन। शान्तिमा क्रान्ति सहितको शान्ति भयो भनेदेखि, विज्ञानसँग जोडिएको शान्ति भयो भनेदेखि अनि त्यसले चाहिँ सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। म धेरै बोल्न सक्ने स्थितिमा छुइनँ, त्यसो भएको हुनाले म यति कुरा राख्न चाहन्छु कि अहिले एउटा सानो प्रयत्न भएको छ, जुन यहाँ चाहिँ चिन्तन मनन गर्ने प्रयत्न भएको छ, त्यो प्रयत्न धेरै राम्रो प्रयत्न हो। यस्तो प्रयत्न एकदमै हुनुपर्छ, अझ गहन रूपमा हुनुपर्छ। हामीले यत्रो राम्रो कार्यशालामा पनि हामीले साथीहरू चाहिँ आउनुभएको छ, आउनुभएको साथीहरू सबैलाई सलाम। तर योभन्दा धेरै मान्छेहरू वालछ्याल मान्छे हुनुपर्थ्यो। नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यति धेरै भएको देशहरूमा यति थोरै मान्छे हुनुपर्छ भनेको हाम्रो कम्युनिस्ट आन्दोलनमा कहीँ न कहीँ निकै ठुलो गडबडी छ भन्ने कुराको सङ्केत हो यो भन्ने कुरा राख्दै यसलाई पनि समेट्ने ढङ्गले छलफल हुन जरुरी छ। छलफल राम्रो भएको छ। जर्मनीबाट थालिएको यो 4-5 वटा महादेशको छलफल सफल होस्। हामीले नेपालमा पनि त्यस्तो खालको एउटा चाहिँ संयन्त्र बनाऊ, विश्व संयन्त्रमा पनि हामी सहभागी हौँ।
यसमा हामी अगाडि बढौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।